आशाको वचन कार्यक्रमको यो नयाँ एपिसोडमा म भोजराज भट्टका तर्फबाट यहाँलाई स्वागत तथा जय मसीह भन्न चाहन्छु। आशाको वचन कार्यक्रम आशा मण्डलीको एउटा अभिन्न सेवकाईको अङ्ग हो। साप्ताहिक सेवामा जसरी स्थानीय मण्डलीमा हामी परमेश्वरको वचन विश्वासीहरूको माझ प्रस्तुत गर्दछौँ, त्यसरी नै अनलाइनको माध्यमबाट संसारभरि छरफस्ट भई बस्नुभएका परमेश्वरका छोराछोरीको सामनेमा पनि त्यो वचन प्रस्तुत गर्नको लागि हामी यो कार्यक्रम समय र मौका मिलेसम्म लिएर आउँदैछौँ, आइ नै रहनेछौँ र यहाँहरूको निम्ति पनि हामी निरन्तर प्रार्थना गरि नै रहन्छौँ र यहाँहरूले हाम्रो लागि गर्नुभएका सबै प्रार्थनाको लागि धन्यवादी छौँ। विगतका 5वटा एपिसोडमा हामीले संसारमा रहन्जेल परमेश्वरले हामीलाई गरिबीबाट छुटकारा दिनुभएको छ भन्ने तथ्यलाई परमेश्वरको वचनबाट यहाँको सामनेमा राख्दै आएका छौँ। त्यसै सिलसिलामा आज पनि येशू प्रभुले आफ्नो सुसमाचार प्रचारको सेवाको सुरुवातमा नासरतमा गएर पहिलो पटक गर्नुभएको प्रचारबाट आजको यो एपिसोडलाई अगाडि बढाउँछौँ र हाम्रो आजको एपिसोडको मुख्य विषय पनि एउटा गरिब ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्तिले कसरी आफ्नो जीवनमा गरिबीको त्यो भारलाई हटाउन सक्छ, त्यो गरिबीको साङ्ला छिनाल्न सक्छ, त्यसको बारेमा हामी दशांश सम्बन्धी पनि केही कुराहरू छुनेछौँ। आउनुहोस् हामी पहिला लुकाको सुसमाचार त्यसको 18 र 4 अध्यायको 18 र 19 पद पढौँ। लुकाको सुसमाचार 4:18-19। हुन त 16 पदबाटै 30 पदसम्मै हामीले यो हेर्नुपर्ने हो, तरै पनि म पहिला यी दुई पद पढ्छु। येशू प्रभुले पुस्तक खोल्नुभयो र यशायाको पुस्तकबाट यो खण्डमा जे लेखिएको त्यसलाई उहाँले यसरी भन्नुभयो, परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्रता गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। अनि 20 पदबाट तलसम्म तपाईँले पढ्नुभयो भनेदेखि उहाँले त्यो पुस्तक बन्द गर्नुभयो र त्यसपछि उहाँ बस्नुभयो र सायद मेरो विचारमा 30 मिनट आधा, अब कति यहुदी चलनअनुसार जुन वचन पढिएको छ त्यो वचन भन्नुभयो, आज तिमीहरूले जे सुनेका छौ त्यो सुनाइमा यो वचन पुरा भएको छ। अर्थात् उहाँ आफैले यशायाह 61 अध्यायमा परमेश्वरले आउनेवाला मसीहीको बारेमा बोलेको वचनलाई आफूमा पुरा भएको घोषणा गर्नुहुन्छ र त्यसपछि त्यसको अझ लामो व्याख्या गरेको हुनुपर्छ प्रभु येशूले। कारण त्यसको 30 पदसम्म तपाईँले पढ्नुभयो भनेदेखि हामी देख्दछौँ त्यो वचनको व्याख्या सुनेर त्यहाँका मान्छेहरू छक्क पर्न थाले र भन्न थाले, यो को हो यो मानिस, यो योसेफको छोरा होइन र यसका दाजुभाइ दिदीबहिनीहरू हामीसँग छैनन् र भनेर येशू प्रभुले बोलेको वचनलाई विश्वास गर्नुको सट्टामा नासरतका मानिसहरू अविश्वास गर्न थाले। मत्तीको 13 अध्याय र मर्कुसको 6 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ प्रभु येशूले भन्नुभएको छ, अगमवक्तालाई आफ्नो घरमा र आफ्नै सहरमा आदर हुँदैन र त्यहाँका मानिसको अविश्वासको कारण उहाँले आश्चर्य कर्म पनि त्यहाँ गर्नु भएन। र लुकाको सुसमाचारमा त झन्नै तिनीहरूले त्यतिखेरै येशू ख्रीष्टलाई समातेर आक्रमण गर्न खोजेका थिए, तर त्यहाँबाट प्रभु येशू जानुभयो। यस किसिमले यो आधा घन्टा एक घन्टाको वचन प्रचारमा प्रभु येशूले त्यो यशायाह 61 अध्यायलाई पढिसकेपछि दुईजना पुरानो नियमका व्यक्तिको उदाहरण दिनुभएको छ। अनि त्यो दुईजना व्यक्तिको नाम यसरी उहाँले भन्नुभयो, 24 पदबाट हेरौँ। अनि उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कुनै पनि अगमवक्तालाई उनको आफ्नो देशमा स्वागत हुँदैन। कसरी ख्रीष्ट येशू नासरतमा गएर ती नासरतका मानिसलाई वचन प्रचार गर्न चाहनुहुन्थ्यो, नासरतका मानिसको जीवनमा पनि परमेश्वरको राज्य ल्याउन चाहनुहुन्थ्यो, स्वीकार गरेन। 25 पदमा, तर वास्तवमा म तिमीहरूलाई भन्दछु, इजरायलमा एलियाको समयमा धेरै विधवाहरू थिए। त्यस बेला जब 3.5 वर्ष वृष्टि रोकियो, यहाँसम्म कि सारा देशमा ठुलो अनिकाल परेको थियो। तर एलिया सिदोन देशको सरापतमा भएकी एउटी विधवा कहाँ मात्र पठाइए, अरू कसै कहाँ पठाइएनन्। प्रभु येशूले भन्दै हुनुहुन्छ, इजरायलमा एलियाको बेलामा पनि धेरै दुखी र गरिबहरू थिए, तर ती दुखी र गरिबले एलियामाथि विश्वास नगरे, एलियाको वचनलाई सुनेनन्। त्यसै कारण परमेश्वरले सरापतमा भएकी गैर यहुदी एउटा विधवाको जीवनमा उद्वेगको काम गर्नको लागि त्यो अनिकालमा त्यो विधवालाई आशिष दिनको लागि एलिया त्यहाँ पठाइए। त्यसपछि 27 पदमा एलिसा, एलियाको चेला एलिसा अगमवक्ताको बेलामा इजरायलमा धेरै कुष्ठरोगीहरू भए तापनि सिरियाली नामान मात्र निको पारिए, अरू कोही निको पारिएनन्। अनि यो कुरा सुनेर सभाघरमा भएका सबैजना रिसले चुर भए। अब हेर्नुहोस् है, येशू प्रभुले भन्दै हुनुहुन्छ, गरिबहरूलाई सुसमाचार सुनाउन परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरू, यशैया 61 पुरै पढ्नुभयो भने त्यहाँ मन भाँचिएकाहरूको मनमा मलमपट्टि लगाउनको लागि, घाउ चोट भएको मनलाई निको पार्नको लागि, अन्धाहरूको आँखा खोल्नको लागि, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिनको लागि, बन्धनमा परेकाहरूलाई पनि मुक्ति दिनको लागि र परमप्रभुको प्रसन्नताको वर्ष, आशिषको वर्षको घोषणा गर्न परमेश्वरले मलाई पठाउनु भएको हो भनेर त्यस्तो गजबको वचन प्रभुले दिँदाखेरि गालिलका मानिसहरू रिसले चुर भए र उल्टै ख्रिस्ट येशूलाई आक्रमण गर्न पुगे। अनि यो प्रभुको वचन प्रचारमा दिएका दुईजना व्यक्तिको उदाहरणलाई हामीले हेर्नुपर्ने हुन्छ र त्यसमा पनि आज म धेरै समय लिँदिनँ, तरै पनि एउटा उदाहरणलाई बढी हामीले ध्यान दियौँ। पहिलो कुरो, हुन त त्यहाँ धेरै व्यक्तिको बारेमा हामी प्रचार गर्न सक्छौँ त्यो खण्डबाट, अन्धाहरूको बारेमा, मन भाँचिएकाहरूको बारेमा, बन्धनमा परेकाहरूको बारेमा, कैदीहरूको बारेमा र परमेश्वरको प्रसन्नताको वर्षभन्दा बाहिरकाहरूको बारेमा पनि हामी भन्न सक्छौँ। तर आज मेरो मुख्य विषय चाहिँ एउटा येशू ख्रिस्टमा विश्वास गर्ने तर आर्थिक रूपले विपन्न व्यक्तिले कसरी आफ्नो जीवनमा गरिबीको साङ्लालाई भाँच्न सक्छ, त्यो बन्धन, गरिबीको बन्धनबाट उसले कसरी मुक्ति पाउन सक्छ। र त्यसैको सुरुमै हामी देख्दछौँ येशू ख्रिस्टको सुसमाचारको पहिलो बुँदामा नै हामी देख्दैछौँ, उहाँले भन्नुभयो परमेश्वरले मलाई गरिबहरूलाई सुसमाचार प्रचार गर्न अभिषेक गर्नुभएको छ। येशू प्रभु हाम्रो लागि त्यो गजबको सन्देश लिएर आउनुभयो जो पापबाट मुक्ति, श्रापबाट स्वतन्त्रता, रोगबाट व्याधबाट चङ्गाई, बन्धनबाट स्वतन्त्रता र गरिबीबाट पनि छुटकाराको घोषणा गर्न आउनुभएको हामी देख्दछौँ। त हाम्रो जीवनमा, मेरो जीवनमा अब गरिबीको साङ्लाले मलाई बाँधेको छ, म बन्धनमा छु भने, गरिबीको त्यो जुवाले मलाई एकदमै उठ्नै नसक्ने बनाएको छ, ऋण परेको छ, के खाउँला र के लाउँला भन्ने अवस्था छ भने म कसरी त्यहाँबाट मुक्ति पाउन सक्छु त? येशू प्रभुको वचनलाई फेरि परम प्रभुले मलाई गरिबहरूलाई सुसमाचार प्रचार गर्न पठाउनु भयो भनिसकेपछि त्यो वचनलाई पुष्टि गर्न प्रभु येशूले सरापतको त्यो विधवाको उदाहरण दिनुभयो। अब यो कुरो बुझ्नको लागि तपाईँ र मैले पुरानो नियममा जानै पर्छ पढ्नको लागि। कतिजनाले पढेको हुन्छ, बाइबल पढ्ने मान्छे ज्ञान भएकोलाई त यो सजिलै हुन्छ, तरै पनि जसले अहिलेसम्म यो सरापतकी विधवा को रहेछ, कस्तो अवस्थामा किन एलियालाई त्यहाँ पठाउनु भयो, कसरी येशू ख्रिस्टको सन्देश र एलियाले गरेको कामको सम्बन्ध के छ, त्यसमा हामी हेर्नको लागि पहिलो राजाको पुस्तक त्यसको 17 अध्यायको 7 पदबाट हेरौँ, 7 देखि 16 पदसम्म हेर्नुपर्छ। पहिलो राजा 17 को 7बाट म पढ्दैछु। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। अब यसको गहिरो पृष्ठभूमि जान्नको लागि तपाईँले पुरै 16-17 अध्याय पढ्नुपर्छ, जहाँ एलिया अगमवक्ता र जजबेल र आहाब दुष्ट राजाहरूको बीचको सङ्घर्षमा एलियाले 3.5 वर्षसम्म अनिकालको अगमबाणी गरेको थियो र पानी पर्न बन्द भएको थियो। अनि त्यसपछि फेरि एलिया कता कता दिक्क लागेर डराएर लुकेको बेलामा कागहरूद्वारा प्रभुले त्यसलाई खुवाइरहेको थियो, तर त्यो पानी जहाँ लुकेको थियो त्यो खोला पनि सुक्यो। तब 8 पदमा, तब परमप्रभुको यो वचन एलिया कहाँ आयो, अब झट्टै सिदोनका सरापतमा गएर बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। अब त्यो विधवा जो इजरायली जातिबाट पनि होइन, त्यो विधवालाई परमेश्वरले कसरी हो अब आज्ञा गर्नुभएको छ कि यस्तो यस्तो अगमवक्ता आउँदा तैँले खुवाउनु पर्नेछ भनेर। 10 पदमा, यसैले तिनी सरापतमा गए। जब तिनी सरापतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपया गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। यो हपारेर भने भन्नाले कराएर भने, यो हपारेर गाली गरेर भने होइन कि ठुलो स्वरले त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि कराएर त्यसलाई भने, कृपा गरी एउटा टुक्रा रोटी मलाई ल्याइदेऊ। तर त्यस विधवाले जवाब दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। अब हेर्नुहोस्, गरिबलाई सुसमाचार सुनाउन येशू ख्रीष्ट आउनुभएको कुरोलाई उहाँले पुष्टि गर्न एलियाको समयमा यो दुःख पाइरहेकी विधवाको उदाहरण प्रभुले दिनुभएको छ। अनि यो विधवाको जीवनमा अब तपाईँहरू मैले देखौँ, अनिकाल परेको छ, यो श्रीमान पनि छैन, एकजना छोरा रहेछ र अब सबै अहिलेसम्म भएको अन्नपात सबै सिद्धिसकेपछि अब त्यो अन्तिम एक मुठी पिठो र अलिकति तेलबाट अन्तिम खाना खाएर अब मृत्यु र जीवनको दोसाँधमा बाँच्ने उनीहरूको अवस्था देखिन्छ। खाएर अब मर्नको लागि अरू उपाय नै छैन। अनिकालमा धेरै मानिसहरू मर्छन् मित्रहरू। आजको समयमा पनि अफ्रिका देशहरूमा, आज भारतमै पनि कुनै कुनै ठाउँमा गरिबीको चपेटमा परेर धेरै मानिसहरू कुपोषणले मरिरहेका छन्, बालबच्चाहरू खाना नपाएर मरिरहेका छन्। अफ्रिकामा धेरै देशमा त्यस्तो अवस्था छ भने त्यो बेलामा अनिकाल परेको खण्डमा झन् कति दुःखलाग्दो अवस्था हुन्थ्यो र त्यो विधवाको गरिबीको सीमा त्यहाँसम्म पुगिसक्यो, मृत्युसम्म पुगिसक्यो। 13 पदमा हेर्नुहोस्, एलियाले त्यसलाई भने नडराओ। अब हेर्नुहोस्, जब परमेश्वरको वचन पहिले त्यो विधवा कहाँ पनि आइसकेको थियो, कसरी आयो त्यो हामीलाई थाहा छैन, बताइएको छैन। अनि एलिया अगमवक्ता, अब त्यो बेलामा आज त थुप्रै व्यक्तिहरूले म अगमवक्ता, म प्रेरित भनेर तपाईँको सामनेमा उफ्रिन्छन् पनि, तर त्यो बेलामा पुरानो नियममा साँचो अगमवक्ता परमेश्वरको प्रतिनिधि हुन्थ्यो। अगमवक्तालाई केही दिनु भनेको परमेश्वरलाई दिएसरह हुन्थ्यो। अगमवक्ता परमेश्वरको स्थानमा उभिएको व्यक्ति ठानिन्थ्यो। विशेष गरी एलिया र एलिसा, मोसा जस्ता व्यक्तिहरूको विशिष्ट स्थान छ इतिहासमा। र यो महान अगमवक्ताले माग्दैछ एक मुठी, अब एउटा सानो रोटीको टुक्रा। एलियाले तिनलाई नडराऊ, घर गएर तिमीले भने चाहिँ गर। अथवा विधवाले भन्दै थियो, यो सानो सानो यी झिझामिजा लगेर म त्यो भएको रोटी पिठो अन्तिम रोटी बनाएर खाएर मर्नको लागि हामी पर्खिनेछौँ भनेको थियो। त्यसै कारण तिमी जाऊ, रोटी बनाऊ, त्यसै गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। यो बडो गजबको रहस्य यहाँनिर हामी देख्दैछौँ मित्र। यदि आज तपाईँ र म मण्डलीमा जान्छौँ तर हाम्रो जीवनमा गरिबीले कहिल्यै छोडेको छैन। हामी देश विदेशमा काम गरिरहेछौँ र पनि गरिबीले छोडेको छैन, अभाव र अभाव छ, कहिल्यै पुग्दैन। हाम्रो व्यवसाय छ, काम छ, जागिर छ र पनि कहिल्यै पुग्दैन। भनेको बेलामा राम्रो लुगा लाउन पाइँदैन, भनेको बेलामा कुनै ठाउँमा जान पाइँदैन, रहर लागेको कुनै पनि कुरो गर्न सकिएको छैन र कसैले हामीसँग सहायता माग्न आउँदाखेरि दिनको लागि केही छैन। हामी एकदमै त्यो अभावै अभाव, अपुग नै अपुगमा जीवन बिताइरहेछौँ भनेदेखि त्यस्तो अवस्थामा बस्ने विश्वासी मित्रहरूले यो राम्रोसँग सुन्नुहोस्। एलिया अगमवक्ताले भन्छ, हो तिमीले भनेको ठिकै हो, तर पहिला घर जाऊ र तिमीसित जे छ त्यसको एउटा सानो रोटी, उसले सबै मलाई देऊ भनेको छैन, त्यसको सानो, त्यसको पहिलो टुक्रा मलाई बनाऊ र त्यसपछि तिमीहरू तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। एलिया अगमवक्ताको मुखबाट परमेश्वरको वचन त्यो विधवाको जीवनमा आउँदै थियो र त्यो विधवाले अब मान्ने र नमान्ने त्यो विधवाको हातमा थियो। यदि अगमवक्ताको वचनलाई काटेर कहाँबाट आएको तिमी, मसँग भएको एक मुठी पिठोको पनि मागेर खाने, यो कस्तो मगन्ते परमेश्वरको अगमवक्ता भनेर त्यसलाई बेइज्जत गरेर छोरा र आफू मात्रै त्यो खाएको भए तिनीहरू त्यसपछि सायद मर्थे पनि होला। तर त्यो स्त्रीले यहाँ लेखिएको छ, त्यो विधवा गएर एलियाले भने झैँ गरी, यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो। यसैले, यसकारण त्यो एक मुठी पिठो र त्यो अलिकतिको तेल कहिल्यै सिद्धिएन, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभयो झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। यो आत्मिक रहस्य येशू ख्रीष्टले नासरतका मानिसको सामनेमा गरिबीबाट छुटकारा पाउनको लागि प्रस्तुत गर्नुभएको छ। तर नासरतका मानिसले त्यसलाई स्वीकार गरेनन्, उल्टै येशूको विरोध गरे, येशूलाई त्यहाँबाट लखेटेर पठाइदिए। आज मण्डलीमा पनि धेरै गरिबहरू छन् अनि गरिब विश्वासीलाई जब हामी परमेश्वरको राज्यको लागि दशांशको कुरा उठाउने बित्तिकै उहाँहरूलाई एकदमै कसो कसो अप्ठ्यारो लागेर आउँछ, दिमागमा काउकुती लाग्छ अनि यस्तो त नभने पनि हुन्थ्यो भने जस्तो लाग्छ। तर मित्र, त्यसलाई अझ बडो जटिल बनाइदिनको लागि कतिपय यस्ता प्रचारकहरू पनि, बाइबल शिक्षकहरू पनि आज देखा परेका छन् जसले भन्छ होइन होइन, दशांश दिने कुरो त पुरानो नियमको हो, नयाँ नियममा दिनु पर्दैन। र त्यसले गर्दाखेरि धेरै विश्वासीहरू गरिबीको रेखामुनि, गरिबीको साङ्लाले बाँधिएर बन्धनमा परेका छन्। उनीहरू कहिले पनि दशांशको बारेमा सुन्न पनि चाहँदैनन्, बताएको हेर्न पनि चाहँदैनन् र जुन मण्डलीमा दशांशको बारेमा प्रचार गरिन्छ त्यहाँ उनीहरू जान पनि जाँदैनन्। जुन मण्डलीमा चाहिँ आओ म विदेशबाट तिमीहरूको लागि फाटेको लुगा ल्याइरहेको छु, म विदेशबाट त्यो डक्टरहरूले आएर उपचार गरिदिनको लागि मेडिकल टिम, मेडिकल मिसनहरू मेरो मण्डलीमा आउँछन्, आओ म तिमीहरूको बच्चाको लागि स्पोन्सर खोजिदिन्छु, आओ म तिमीहरूलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने पास्टर, प्रचारक र मण्डलीहरू छन् भने सबै विश्वासहरू त्यहीँ घुइँचो लाग्छ। तर जुन मण्डलीमा होइन, परमेश्वरले हाम्रो जीवनमा उद्देश्य काम गर्नुभएको छ। येशू ख्रीष्ट हाम्रो गरिबीबाट हामीलाई मुक्ति दिन आउनुभएको, हामीलाई सम्मान र इज्जतका साथ बाँच्नको लागि प्रभुले सिकाउनु भएको छ। त्यसकारण उहाँको राज्यमा, उहाँको राज्यको नियम अनुसार हामीले जीवन बिताएको खण्डमा, परमेश्वरको राज्य र धार्मिकता हामीले खोजेको खण्डमा हामीलाई चाहिने सबै कुराहरू उहाँले जुटाउनु हुनेछ भनेर जुन मण्डलीमा प्रचार गरिन्छ त्यहाँ यी गरिब मनस्थिति भएका विश्वासीहरू जान चाहँदैनन्। मैले नेपालमा देखेको दुःख र भारतमा पनि मैले त्यही देख्दैछु। जुन मण्डलीमा धेरै विदेशीहरूको चहल पहल हुन्छ, जुन मण्डलीको पास्टर विभिन्न बेला बखतमा विदेशमा गएर ती केही न केही चारो लिएर आउँछ, त्यहाँ मण्डलीमा छिटै भिड लाग्दो रहेछ। जुन मण्डलीमा ठुल्ठुला त्यो के भन्छ गैर सरकारी संस्थाहरू छन्, जुन मण्डलीमा केही न केही काम पाइन्छ, जागिर पाइन्छ भने त्यहाँ गइरहेछन् मान्छेहरू। तर जुन मण्डलीमा साँचो परमेश्वरको वचन प्रचार गरिन्छ त्यहाँ प्राय कम जान्छन्। तर जो जान्छन् ती मानिसहरू साँच्चै बडो इज्जत र सम्मानका साथ जीवन पनि बिताउँदछन्। यहाँनिर यो विधवालाई एलिया अगमवक्ताले भन्छ, गएर पहिलो तिमीहरूले सबभन्दा पहिले त्यो पिठोबाट अलिकति सानो रोटी मलाई बनाऊ र मेरो लागि ल्याऊ, त्यसपछि गएर तिम्रो छोरा र तिम्रो लागि बनाएर खाऊ। अनि त्यो विधवाले त्यो गरी र त्यसैको कारण उसको त्यो पिठो र तेल सिद्धिएन। सारा मानिसहरूको घरमा खाना थिएन होला त्यो अनिकालको समयमा, तर त्यो विधवाको घरमा खाना प्रशस्त थियो, त्यो कहिल्यै सिद्धिएन। अनि त्यसै कारण येशू प्रभुले भन्नुभयो, इजरायलमा यस्ता थुप्रै विधवाहरू थिए, तर ती विधवाहरूमा परमेश्वरको वचनप्रतिको व्यवस्था थियो। तर यो सरापतकी विधवाले चाहिँ परमेश्वरले अराएको वचनलाई स्वीकार गर्छ। अगमवक्ता आउनुभन्दा अगाडि नै परमेश्वरले यसलाई केही कुरो बताएको थियो, त्यसलाई पनि उसले सकारात्मक रूपले स्वीकार गरेको हुनुपर्छ। त्यसै कारण एलिया आउँदाखेरि पनि एलियाले जे भन्छ त्यो कुरो उसले मान्छे र आफ्नो जीवनमा परमेश्वरले गर्नुभएको महान आशिष अनुभव उपभोग गर्दछ। त्यस्तै किसिमले तपाईँ र मेरो जीवनमा आज यदि गरिबीको रेखाबाट हामी छुटकारा पाउने हो, गरिबीको पन्जाबाट हामी उम्किने हो भनेदेखि कुनै मानिसमाथि विश्वास गरेर, मानिससँग आशा गरेर, मानिससँग मागेर होइन, परमेश्वरको वचनमा विश्वास गरेर, प्रभुको वचनले जे भनेको छ त्यसैमा विश्वास गरेर हामी अगाडि जान्छौँ। र त्यसपछि हाम्रो हातमा प्रभुले जे दिनुहुन्छ, मैले हिजोको पहिलो योभन्दा अघिल्लो एपिसोडमा पनि भनेको छु, हामी पाउने भएको कारण दिने होइन, पाइसकेको कारण हामीसँग जे छ त्यो हामी दिन्छौँ। जब त्यस किसिमले परमेश्वरको लागि हामी दिन्छौँ भनेदेखि त्यसपछि परमेश्वरले हामीलाई कहिले पनि रित्तै र भोकै र नाङ्गै राख्नुहुने छैन। मित्र, तपाईँलाई के खाउला र के लाउला हुने छैन। याद गर्नुहोस्, दशांशको बारेमा यदि तपाईँलाई कुनै शङ्का र अन्यल छ भनेदेखि फेरि पनि बाइबल पढ्नुहोस्। उत्पत्तिको किताबमा सुरुदेखि नै अदनको बगैँचामा परमेश्वरले सारा चिज आदम र हब्बालाई दिएको थियो, तर एउटा रुख मात्रै परमेश्वरले त्यो नलिनु भनेको थियो। अनि त्यही रुख यिनीहरूले गएर लिए, जसको कारण यिनीहरूको जीवनमा भएको आशिष श्रापमा परिणत भयो। त्यस्तै किसिमले पुरानो नियमको अन्तिम पुस्तक मलाकीको किताबले पनि तिमीहरूले परमेश्वरलाई चोरेका छौ, लुटेका छौ। परमेश्वरलाई केमा लुटेका छौ? दशांश र भेटीमा, दशांशमा तिमीहरूले लुटेका छौ। अनि यो चाहिँ खालि मोशाको व्यवस्थामा मात्र नभएर मोशाभन्दा अगाडि अब्राहमको पालामा हामी देख्दछौँ। अब्राहम पनि दशांश दिएर परमेश्वरको महिमा गर्थे, इसहाकले पनि त्यही गरे, याकुबले पनि त्यही गरे र त्यसपछि मोशाको व्यवस्थाले पनि त्यो अझ संस्थागत रूपले कसरी त्यसलाई गर्ने भनेर दशांश मात्र होइन, तर मोशाको व्यवस्थामा त तपाईँले हेर्नुभयो भनेदेखि त लगभग 23 देखि 30% त्यहाँ इजरायलीहरूले परमेश्वरको नामको लागि दिन्थे। अनि येशू ख्रीष्टले पनि आएर यसलाई काट्नु भएको छैन। नयाँ नियममा उहाँले भने दशांश दिऊ, तर दशांश दिनुभन्दा पनि पहिला तिमीहरूको हृदय चाहिँ ठिक हुनु पर्यो। अनि यो ती फरिसीहरूलाई हपार्दाखेरि प्रभुले भन्नुभयो, तिमीहरू चाहिँ सानातिना त्यो जिराको त्यो बिउको सानसाना कुराहरू पनि दशांश त दिन्छौ, तर परमेश्वरको आज्ञा पालन चाहिँ तिमी गर्दैनौ, परमेश्वरको वचनलाई चाहिँ तिमीहरू हेर्दैनौ। त्यसकारण बरु दया, भलाइ, कृपा, क्षमादान तिमीहरूको भित्र हृदयमा परिवर्तन भएपछि बल्ल दशांश पनि दिएको खण्डमा अझ कति राम्रो हुने थियो। प्रभु येशूले भेटी पठाउनु, भेटीको बारेमा पनि कुरा गर्दाखेरि तिमीहरूको हृदयमा केही कुरो छ भने पहिला आफ्नो भाइसँग मिलाप गरेर त्यसपछि आएर भेटी चढाऊ र त्यो परमेश्वरले स्वीकार गर्नुहुनेछ। भेटी दशांश हामी परमेश्वरको राज्यमा जब ल्याउँछौँ भनेदेखि त्यसले हामीलाई के देखाउँछ भनेदेखि हामी हाम्रो जीवनमा पहिलो स्थान परमेश्वरलाई दिन्छौँ। दशांशको भन पहिलो अंश भनौँ, तपाईँको कमाइको परमेश्वरले अन्तिम अंश होइन, पहिलो अंश तपाईँको तलबबाट त्यो 10% जब तपाईँ छुट्याएर परमेश्वरको लागि दिँदै हुनुहुन्छ भनेदेखि तपाईँले प्रभुलाई दिएको नि त्यो त परमेश्वरकै हो। तर जब तपाईँ त्यो छुट्याएर प्रभुको लागि दिँदै हुनुहुन्छ भने तपाईँले भन्नुहुन्छ, म मेरो जीवनमा पहिलो स्थान परमेश्वरलाई दिन्छु, मेरो जीवनको सबैभन्दा पहिलो स्थान परमेश्वरको लागि हो। अनि तपाईँले परमेश्वरको इज्जत अनि सम्मान गर्दै हुनुहुन्छ, परमेश्वरको वचनको पालन गर्दै हुनुहुन्छ, परमेश्वरको राज्यमा भएको नियमलाई तपाईँ मान्दै हुनुहुन्छ। किनभनेदेखि कुनै पनि क्षेत्रमा जस्तै संसारमा सांसारिक नियम छ भने आत्मिक संसारमा आत्मिक नियम लागू हुन्छ। त्यस किसिमले मित्र, यो सरापतकी विधवाले आफूसँग जे कुरो थियो त्यसबाट एउटा अंश, पहिलो अंश चाहिँ परमेश्वरको नाममा अगमवक्तालाई दिन्छे र जसको फलस्वरूप परमेश्वरले उसको जीवनमा उदेकको आशिष ल्याउनु भयो। त्यस्तै किसिमले तपाईँको हातमा जे छ त्यसबाट तपाईँले केही कुरो छुट्याएर प्रभु यो म तपाईँको नामको लागि, तपाईँको इज्जतको लागि, तपाईँको राज्यको लागि, तपाईँको सम्मानको लागि यो म छुट्याउँदछु। अनि यो दशांश दिने विषयमा कहाँ दिने भनेर पनि धेरैले प्रश्न गर्नुभएको छ। पहिलो कुरो तपाईँको मण्डली कहाँ छ त्यहाँ तपाईँले दशांश दिनुपर्छ।
किनभनेदेखि मण्डली परमेश्वरको घर हो। मण्डली परमेश्वरको राज्य विस्तार गर्ने परमेश्वरले नै स्थापित गर्नुभएको संस्था हो। यो मानिसले बनाएको होइन, यो प्रभुको शरीर हो। यसबाट नै परमेश्वरले संसारमा आफ्नो राज्य फैलाउनु भएको छ भने यदि तपाईँको मण्डलीमा साँचो परमेश्वरको उपस्थिति छ, साँचो परमेश्वरको वचन प्रचार हुन्छ र तपाईँको मण्डलीबाट धेरै मानिसले प्रभुलाई विश्वास गर्दैछन् भनेदेखि तपाईँको जिम्मा त्यसपछि आफ्नो दशांशबाट मण्डलीमा परमेश्वरको राज्य फैलाउनको लागि दिनुपर्छ। यदि तपाईँ आफ्नो मण्डलीमा दशांश दिन सक्नुहुन्न भने के कारणले दिन सक्नुहुन्न? यसको मतलब तपाईँको हृदय ठिक छैन। तपाईँ त्यहाँ मण्डलीमा आफ्नो मण्डलीलाई इज्जत गर्नुभएको छैन अथवा पास्टरलाई इज्जत गर्नुभएको छैन, त्यहाँका अगुवासँग तपाईँको सम्बन्ध खराब छ भने तपाईँले आफ्नो मण्डलीमा गइरहेको मण्डलीमा दशांश दिन नसकेर तपाईँले अरू अरू ठाउँमा दिँदै हुनुहुन्छ भनेदेखि त त्यो तपाईँले बालुवामा खन्याउनु भएको पानी सरह हुनेछ। किनभने पहिलो कुरो आफ्नो मण्डलीमा तपाईँको सम्बन्ध ठिक छैन भनेदेखि बाहिर जहाँसुकै जेसुकै गरे पनि त्यसले तपाईँलाई कुनै प्रकारको भौतिक र आत्मिक आशिष पनि ल्याउने छैन। तर आफ्नो मण्डलीमा सम्मानपूर्वक, इज्जतपूर्वक, आदरपूर्वक र नम्र भएर मण्डलीद्वारा परमेश्वरको राज्य फैलाउनको लागि तपाईँले आफ्नो दशांश त्यहाँ राख्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँको हातको मेहनतमा त्यसपछि आशिष थप्नुहुनेछ। तपाईँको 90% परमेश्वरले यस्तो उद्योगको आशिष दिनुहुनेछ, तपाईँलाई जहिले पनि अपुग र के खाउला र के लाउला भन्ने अवस्था आउने छैन मित्र। त्यसकारण दशांश तपाईँले दिने ठाउँ हो तपाईँ जाने मण्डली। र त्यसपछि तपाईँ कहीँ मण्डलीमै जानुभएको छैन, कुनै मण्डली छैन भनेदेखि त्यसपछि तपाईँले प्रार्थना गर्नुहोस्, प्रभुले कहाँ देखाउनुहुन्छ, कुन ठाउँमा कुनै सेवकलाई दिने हो, कुनै सेवकाईलाई दिने हो कि कुनै क्षेत्रमा अथवा गरिब दुखीलाई दिने हो कि कहाँ प्रयोग गर्नुहुन्छ, परमेश्वरको आत्माले जहाँ देखाउनुहुन्छ त्यहाँ दिनुहोस्। तर तपाईँ कुनै मण्डलीको सदस्य हो तर तपाईँले दशांश चाहिँ त्यो मण्डलीमा दिनुहुन्न भनेदेखि तपाईँ एकदमै त्यो येशू ख्रिस्टको वचनको व्यवस्था, परमेश्वरको वचनको व्यवस्था र परमेश्वरको शरीरलाई नचिन्ने व्यक्ति हो, जसलाई पहिलो कोरिन्थी 11 अध्यायमा प्रभुभोजको बारेमा पावलले वचन दिँदाखेरि भन्छ, तिमीहरूले परमेश्वरको शरीरलाई व्यवस्था गरेको कारण, नचिनेको कारण, त्यसै कारण तिमीहरू धेरैजना बिरामी छौ, श्रापित छौ र कति मरिसकेका छौ। एउटा विश्वासी आफ्नो मण्डलीमा जान्छ तर दशांश अन्त कतै दिन्छ भनेदेखि त्यो विश्वासी कुटिल हो। उसको हृदयमा दोषको आत्मा अथवा के भन्छ घृणाको आत्मा, द्वेषको आत्मा, बदलाको आत्मा, आरेसको आत्मा छ। यस्ताहरूको जीवनमा परमेश्वरले कहिले पनि खुलेर आशिष दिन सक्नुहुन्न मित्र। त्यसै कारण दशांश एकदमै तपाईँको हृदय जाँच्ने परमेश्वरको एउटा माध्यम हो। जब तपाईँले त्यस किसिमले आफ्नो दशांशमा विश्वासयोग्य भएर परमेश्वरको सामनेमा प्रस्तुत गर्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई आफ्नो आशिष, गलातीको के अरे मलाकीको किताबमा त स्वर्गका ढोकाहरू खुलेर म आशिष दिन्छु कि दिन्न मलाई जाँचेर हेर भनेर चुनौती दिनुभएको छ परमेश्वरले। अनि तिमीहरूका हातका मेहनतमा म आशिष दिनेछु। अनि यो योएल अगमवक्तामा त सलहले खाएका वर्षहरूमा म फिर्ता दिनेछु र बाहिर जाँदा तिमीहरूलाई आशिष, भित्र आउँदा तिमीहरूलाई आशिष, तिमीहरू खेतीपातीमा आशिष, डोको डालोमा आरीमा आशिष, हर क्षेत्रमा परमेश्वरले यो मानिसलाई आशिष दिनुहुनेछ। दशांशमा विश्वासयोग्य हुने मानिस कहिले पनि गरिब हुने छैन मित्र। तर दिँदाखेरि तपाईँको हृदयमा परमेश्वरको आत्माले काम गरेको हुनुपर्छ। मण्डलीसँग राम्रो सम्बन्ध हुनु पर्यो। कसैसँग बिग्रेको सम्बन्ध छ भने त्यसलाई सुधार्नु पर्यो। कसैलाई क्षमा नै दिनु सक्नु भएको छैन भनेदेखि तपाईँले सारा सम्पत्ति घरै बेचेर दिए पनि त्यसको खासै कुनै फाइदा हुने छैन। तर पहिलो तपाईँको हृदय ठिक हुनु पर्यो, प्रभुसँग ठिक हुनु पर्यो, एक अर्कासँग ठिक हुनु पर्यो, तपाईँको मण्डलीमा सङ्गति एक अर्कासँग त्यो माया प्रेम हुनु पर्यो। त्यसपछि दशांश तपाईँले थप्नुभएको दिनुभएको खण्डमा प्रभुले तपाईँको जीवनमा उधिकका काम गर्नुहुनेछ। तपाईँलाई कहिले पनि के खाउला र के लाउला हुने छैन। जाँचेर हेर्नुहोस् मित्रहरू। यो कसले के भन्यो कहाँ भन्यो भन्नुको सट्टामा आफैले बाइबल पढ्नुहोस् अनि त्यसपछि परमेश्वरका प्रतिज्ञाहरूलाई हेर्नुहोस्। परमेश्वरलाई पहिलो स्थान दिने व्यक्तिलाई प्रभुले कहिले पनि खाली हात पठाउनु हुने छैन।
हितोपदेश 3 अध्यायमा पनि तपाईँले 10 पदमा हेर्नुहोस् त, परमेश्वरलाई आफ्नो पहिलो फलबाट हामीले आदर र इज्जत गरेको खण्डमा हाम्रा भकारीहरू सधैँभरि भरिनेछन्। र यो विधवाले आफ्नो जीवनमा गरिबीबाट मुक्ति पायो, किनभनेदेखि अगमवक्ताले बोलेको वचनलाई त्यसले स्वीकार गर्दछ र आफूसँग जे थियो त्यसबाट पहिलो अगमवक्तालाई इज्जतका साथ उसले दिन्छ, जसको फलस्वरूप परमेश्वरले उसका सबै कुरामा आशिष दिनुहुन्छ। अनि त्यो कुरोलाई येशूले आफ्नो सन्देशमा उदाहरणको स्वरूप प्रयोग गरेर भन्नुहुन्छ कि म गरिबलाई सुसमाचार सुनाउन आएको छु। अनि येशू प्रभु स्वयं हाम्रो लागि गरिब बन्नुभयो ताकि उहाँको गरिबीबाट हामी धनी बन्न सकौँ। येशू हाम्रो लागि श्राप बन्नुभयो ताकि हामी हाम्रा श्रापबाट मुक्त भएर अब आशिषका भागीदार बन्न सकौँ। आशा छ यस वचनबाट यहाँलाई केही न केही आशिष मिलेको छ। प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।